We need to set an example this time.
Alright.
हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ।
Yes, sir.
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा
कहाँ छ यो मान्छे, कहाँ छ केटा, यसलाई खोज त।
कोही माइकालाल जन्म्या छैन।
केपी ओली पक्राउ।
Yes sir. Yes sir. Alright, yo guys, what's up, welcome back. तपाईँलाई फेरि स्वागत छ मेरो च्यानलमा हैन। सो आजको भिडियोमा हामीले केपी ओली अरेस्टेड मिम्स हेर्न जाँदैछौँ होइन। हाम्रो सुदन गुरुङ के भएको यार, हाम्रो नेपालको राजनीति के भइरहेछ यार। सुदन गुरुङ त खतरा डेन्जर फर्ममा आइरहेछ। हाम्रो नेपालको हाम्रो प्ले जति हो केपी ओली भन्ने मान्छे कहाँ छ होइन। हाम्रो कान काट्ने दिदी पनि मैले थम्बनेलमा देखिरहेको छु, अचम्म भइरहेछ, जे होस् मजा आइरहेछ होइन। यता हेर न, अर्को थम्बनेलमा टक्क from rapper battle to prime minister. अरे यार, नेपाल बल्ल हेर्ने लायक हुँदैछ है। अरू एउटा if you are new, make sure you subscribe my channel and hit the like button, comment, whatever you have to do, just do it. Let's get into the video. Let's go. Let's get.
मुझे अपने घर जाना है।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ केपी शर्माको फ्यान फलोइङ यति धेरै छ कि उहाँलाई एरेस्ट गरेपछि आज हेर्न सक्नुहुन्छ उहाँको फ्यान फलोवरले पुरा जुलुस निकालेको छ।
यति धेरै रहेछ।
केपी ओलीलाई पक्राउ गरिएको कुरामा साथ छ कि छैन?
कुरा मलाई थाहा हुन्न हजुर।
थाहा हुँदैन।
हाम्रो महावीर पुन फेरि छुट्टै छुट्टै। नेपालमा अहिले कोही मान्छे मलाई मनपर्छ भने महावीर पुन है।
कानुनलाई थाहा छ, कानुनले गर्छ जे गर्छ।
प्रतिशोध भयो भनेर अब आन्दोलन गर्ने भन्दैछ नि एमालेहरू।
त्यसै गर्नु थाहा छैन।
रातारात केपी ओलीलाई पक्राउ पर्यो नि महावीर सर, के भन्नुहुन्छ?
साथ चाहिँ हुनु पर्यो कि सही कामको लागि साथ दिनु पर्यो।
सही कामको लागि साथ दिने हो, खराब कामको लागि
लात दिने हो। सही हो, सही हो।
आमा, यो आज यो पक्राउलाई कसरी के भन्नुहुन्छ?
Who cares?
हामी लडे जस्तो नाटक गरौँ, हामी पक्राउको सुतु अनि नाटक गरौँ, हामी लडे जस्तो नाटक गरौँ।
के भइरहेछ के? को यो? Who is this? ओइ के हो यो यार, के भइरहेछ यार एमालेको कार्यकर्ताहरूलाई यार।
प्रहरीले पनि दम्म भयो, गेट तोडेर अब सुतिरहेको मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा छ नि, के हो यो?
पत्रकार पनि अचम्मैको छ क्या, को यो नानी फुच्ची फुच्चा फुच्चीहरूलाई सोधेर यार।
अब हो त्यही त गैर कानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
ओके।
सरकारले गोली हान भनिसकेको छ, सुदन गुरुङले गोली हान भनेर आदेश दिइसकेको छ। ओके टोकेमा प्रश्न हामीले सुनेका छौँ।
एउटै हो सुँगुर र बुङ्गुर, कति फरक छैन।
वो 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 वो
डिप्रेसन।
ओए मुर्दाबाद अरे। ओए मुर्दाबाद अरे यार। ओए कहाँबाट आउँछ नि कार्यकर्ता? खतम। राम राम।
3, 2, 1,
ओके। ले ले ले। अबे यार, यस्ता जनता छन् यार। अब केपी ओलीलाई ओए गिरफ्तार गरेर जेलै हालेको त होइन नि, छानबिन त गर्न पाउनु पर्यो नि त होइन। अब जेनजी आन्दोलनमा अब जे होस् गोली चलाउन आदेश दिएकोलाई छानबिन गरेको मात्रै हो कि जसो हो नि त, हुन त हो, त्यही छानबिन मात्रै हो नि त, जेल हानेको त होइन नि त अझै त होइन।
तु तो गया बेटे।
अह अह ले ले हाम्रो कान काट्ने अन्टीलाई हेर है, कान काट्ने अन्टीलाई।
हाम्रो केपी निर्दोष साबित गर्न पर्यो। निर्दोषलाई लहर कसरी थुनिएको छ, घरबाट थुतेर लहर।
हाम्रो यो अन्टी त लास्टै कट्टरै रहेछ यार। केपी ओलीको त लास्टै कट्टरै फ्यान रहेछ के, अति नै।
यो आन्दोलन कहिलेसम्म हुन्छ दिदी?
यो आन्दोलनको मेन मान्छे नै हाम्रो अन्टी हो कि जस्तो लाग्छ मलाई।
थाक्नुहुन्न दिदी?
थाक्नुहुन्न दिदी।
अमिषाजी, ओहो हजुर त भाषा त सानैदेखि कडा हुनुहुँदो रहेछ। अहिले त KP Oli I love you I love you भन्दै बस्नु, अब केपी ओली त जेल।
A few moments later.
भाग पर भाग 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 पर भाग भाग पर भाग पर भाग भाग पर भाग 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 पर भाग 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 पर भाग भाग।
ओके। बारबार भन्नुमा जाने त्यही कारवाही गर्नु त छोपिरह त अनि। त्यही त। कत्रो स्वर हो यार त्यही त भइरहेछ बाबु।
भेडाहरू घर फर्किन थाले। गोठमै पाठापाठी छोडेर आएका आमाहरू चाहिँ अलि हतारमा थिए।
हाम्रो अध्यक्षलाई प्रतिशोध साधेर समाइस, तँलाई तेरो कुर्सीबाट हटाउने ल्यागत हामी नेपालको एमालेको कार्यकर्ता राख्छौँ।
ओ
म तेरो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ। यो कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स।
Yes, sir. Yes, sir.
मैले त्यतिखेर आवेशमा आएर धेरैजना भने एक एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ होइन। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ।
यतिको करेज चाहिँ हुनुपर्छ है, यतिको करेज चाहिँ हुनुपर्छ है, यतिको चाहिँ हुनुपर्छ क्या महाकसम यार। नेपाल त्यसै बन्दैन नि, नेपाल बन्न गाह्रै छ केटा हो, यतिको नगरिकन कहाँ बन्छ र। को यो फुच्ची यार?
भएको त्यही एउटा बोयफ्रेन्डले पनि छोड्देला, अहिले केपी भाइ I love you I love you गर्दै उफ्रेছি।
And the Oscar goes to.
अब मेरो देश विदेशीले लाने भयो। मेरो देश अब विदेशले लाने भयो।
अस्कर त डाइरेक्ट काँडै हो यार, अस्कर त दिनै पर्छ।
त्यसलाई त लानै पर्ने हो। मलाई कति खुसी लाग्यो, उठ्नु पर्छ।
बालेनले एकदम राम्रो गर्छ, तपाईँ जस्तो युवाहरूको
दिन आयो अब।
Yes sir, yes sir.
हाम्रो 92वटा च्याप्टर छ, सबैमा जेन्जी नै जेन्जी छ, मै मात्र नजेन्जी हो।
ओके।
तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको।
मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए तिनवटा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो।
ए अँ,
यो प्लानमा थियो।
अबे यार के हाँस्नु, कति हाँस्नु, के हो यो? ओए कोहीले भन्छ एआईले बनाएको, कोहीले भन्छ दसैँ तिनटा दसैँ पहिला ल्याएको पैसा। What the fuck, bro?
भाई साहब कुछ ज्यादा नहीं हो गया ये?
ज्यादा नै हुआ ये, कुछ भी।
मतलब कुछ भी।
दसैँको लागि ल्याएको पैसा लगाएर। त्यसका बाजे भ्रष्टाचारी
We'll show you action.
के गरे?
We'll show you action.
Yes sir, yes sir.
उठ सानो उज्यालो भइसक्यो, तिनटा टडक काठमाडौँ गइसक्यो। उठ सानो उज्यालो भइसक्यो, तिनटा टडक काठमाडौँ गइसक्यो।
टाढाउ। Yes sir. टाढाउ।
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा। पहचाना मुझे?
टाढाउ।
पक्राउ होइन, उहाँ आफै जानुभयो, पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
ए अँ, ए कसले हो यो आफै जानुभएको भन्ने
चुनावपछि एमालेको सरकार बन्छ।
भन्यो? टाढाउ।
प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ सोध्नु होला।
टाढाउ।
त्यही गृहमन्त्रीले
ट्याड्याउ। ट्याड्याउ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन्। प्रहरीले ओलीलाई भक्तपुर स्थित गुन्दुबाट आज बिहान पक्राउ गरेको हो।
ल हेर केटा, अब यो के भन्ने यार, अब फेरि बढी नै घन्टीको उ गरे जस्तो हुन्छ होइन। अब यत्तिको बुढो मान्छे होइन, टक्क रेस्ट गर्ने, टक्क बस्ने गर्ने बेलामा फेरि प्रधानमन्त्री हुन उठेर होइन देश विकास हुन्छ त, नेपालको अलि विकास हुन्छ त केटा भन त। ल हेर, भजन गाउने बेलामा बसेर भजन गाउने बेलामा
सुँदिन त के भएको?
यो सुडान फताहालाई त अब मैले जानेको छु।
ए अहिले पनि गर्नु गर्छ। अब मजा आयो यार, मजा आयो यार, एआईले पनि गर्नु गरिरहेछ अहिले। थाकिसक्यो अन्टी, थाकिसक्यो। अन्टीको बोली सुकिसक्यो है।
त्यो सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने सक्नुहुन्छ?
अह।
एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भनेको गर्दै हिँडिरहेको थियो।
चिया खानु भयो त?
कति छिटो आउनु भयो त अरे।
मन्त्रालय
उसलाई पक्राउ गर्नु ठिक हो कि
ओइ ओइ ओइ, यो मान्छेलाई मैले जेन्जीको आन्दोलनमा हामीलाई पनि 8-8 लाख हो कि कति कति चाहियो भनेर आन्दोलन गर्दाखेरि पिट्दै हुन्छ नि, जेन्जीहरूले चाहिँ पुरै कुटेरै लहटेको थियो क्या यो मान्छेलाई। मैले देखिरहेको थिएँ।
खासै हेर्दा त पूर्व प्रधानमन्त्री हो, पक्राउ चाहिँ गर्नु नहुने हो, तर अब पक्राउ गरेपछि सबैलाई पक्राउ गर्नु पर्यो के।
अब हो, त्यही त गैरकानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो? कसरी शनिबारको बिहान पक्राउ पुर्जी कसरी जारी भयो?
ओके।
शुक्रबार जारी भएको भए शुक्रबार किन गइएन?
जिन्दगीमा प्लान बी भन्ने कुरा हुनैपर्छ के। हेर्नुहोस् त, त्यहाँ दुईटा औँलाले तेर्साइसकेछन्, अस्पताल जाउँ कि जेल जाउँ?
केपी बालाई फर्स्टमा समात्नु पर्यो होइन, उहाँलाई चाहिँ एकदमै बरु केमा ल्याउने, उहाँलाई सोफामै ल्याउने हो कि होइन, उहाँलाई चाहिँ समात्नै पर्नेछ क्या।
Okay okay okay.
कि त काम गर कि त कुर्सी छोड।
Yes sir.
उमेरसम्म त म के के गरिसक्छु, के के गर्न सक्छु।
म एक एकजनाको पछाडि आउँछु, जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई।
Yes sir.
म खाल्टो खनेर बाहिर निकाल्छु।
अगले एक घंटे में वो सारी फाइलें मुझे मेरे हाथ में चाहिए, विदिन एन आवर।
कडा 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 कडा। ओ यो सिनले पनि एकदमै न्याय गरिरहेछ है यहाँनिर। भागा भाग। सही हो सही हो।
आपके 12 मिनिस्टर्स के खिलाफ भ्रष्टाचार का
मैले यो नै मैले दिमागमा लिइरहेको थिएँ कि के भन्दा यो नायक मुभीको हो नि त होइन, अनिल कपुरले पुरै त्यो एक दिन हो कि 24 घन्टालाई हो कि कति 2 दिनलाई कतिलाई भएर चाहिँ सब त्यो राजनीति उस भ्रष्टाचारीहरूलाई पुरै जेलमा ग्यास ग्यास पार्छ नि, त्यही नै मेरो दिमागमा आइरहेको थियो कि भर्खर।
मेरे पास माफ करना, उन्हें गिरफ्तार करने के अलावा और कोई चारा नहीं है।
Yes, sir.
कान के नीचे दूंगा, खींच के डमरू बन के घूमता फिरेगा।
उनको बुलाइए। Yes sir.
साला किसी को हाथ लगाए तो हाथ काट के समंदर में फेंक दूंगा, समझा नहीं?
इतना आसान नहीं है, सारे जर्नलिस्ट देख रहे हैं, इनसे कहिए कि कोऑपरेट करें प्लीज। You may proceed.
सही हो सही हो सही। दामी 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 भिडियो दामी। जे होस् हाम्रो प्रभात ब्रोले चाहिँ बबाल बबाल भिडियो ल्याएर जे होस् हामीलाई अलिअलि कन्टेन्ट दिइरहेको छ राम्रो होइन। जे होस् हाम्रो प्रभात बस्ने ब्रोको प्लिज गाइज सब्सक्राइब गरौँ होइन, अनि मेरो च्यानल पनि सब्सक्राइब गरौँ, make sure that don't forget that होइन।
अनि त्यही यार, अब के हो नेपालमा के भइरहेछ भन्ने त अब मलाई भन्दा तिमीहरूलाई धेरै थाहा छ होइन। जे भइरहेछ ठिकै भइरहेको होला जस्तो लाग्छ मलाई होइन। यति त हुनैपर्ने छ कि जस्तो लाग्छ है होइन। अब त्यत्रो वर्ष बसेर देश लुटेको मान्छेलाई अलिअलि त होइन करेन्ट त दिनै पऱ्यो। पहिले 14 वर्ष जेल बसेर आएको, अब जन्मकैद के भन्छ जन्मकैद जेल हालिदिए पनि हुन्छ जस्तो लाग्छ मलाई त। कसम नभए, मलाई मनै पर्दैन यार, यो पुराना बुढाहरूलाई त हाल्नै पर्छ कि होइन। तिमीहरूलाई के लाग्छ केटा? आएर यार, अब म फेरि तिमीहरूले भनौला फेरि यो बढी यो अन्धभक्त भयो भन्ने यताउता पनि भनौला होइन, त्यस्तो होइन। म त जसले काम गर्छ त्यही हो मा कसम। अर्को फेरि अर्कोले गऱ्यो भने घन्टी सन्टी who is घन्टी, no we don't know घन्टी एनिमोर, त्यस्तो हो होइन। मलाई दामी लागिरहेको छ यार। Alright, that's it for today. Make sure you subscribe my channel, hit the like button, comment button, whatever you have to do, just do it. Is completely free. See you in the next video guys. Bye bye.